सो हेलो सबैजनालाई स्वागत छ तपाईहरुलाई आजको हाम्रो भिडियोमा। र आज चाहिँ हामी नेप्सेको केही एनालाइसिसहरू गर्नेछौँ र केही अपडेट्सहरू तपाईहरुलाई दिनेछौँ। नेप्सेमा चाहिँ डेली, विकली र मन्थली बेसिसमा चाहिँ के कस्तो भइरहेको छ। अब अगस्त पनि लागिसक्यो, अब भोलिदेखि मार्केट ओपन हुँदैछ, जुन मन्डे हाम्रो मार्केट ओपन हुँदैछ र जुलाई पनि अलमोस्ट सकिसक्यो। अब अगस्तमा चाहिँ के कस्तो मार्केटले रियाक्ट गरेको छ हिस्टोरिकली हेर्ने हो भने अगस्तमा प्राय नेप्से घटेको नै छ, तर योपालि जुलाईमा बढ्न नसकेको कारणले गर्दाखेरि अगस्तमा नेप्से बढ्ने हो कि भन्ने कुरा सबैलाई नै लागिरहेको छ र यो हुने चान्सेस पनि एकदम नै हाई पनि देखिन्छ। तर नेप्से बढिहाल्छ भनेर चाहिँ हामी एक्कासी चाहिँ अब होइन अगस्तमा त बढिहाल्छ भन्ने हिसाबले चाहिँ हामी त्यसरी कुनै पनि आधारमा कुनै पनि स्टक्समा हामी जम्प गर्न त मिल्दैन। अब अगस्तमा बढ्छ बढ्दैन त्यो नेप्से आफैले नै डिसाइड गर्छ र हाम्रो काम भनेको चाहिँ यो चार्टले चाहिँ के कस्तो भनिरहेको छ, हाम्रो मन्थलीमा कस्तो चार्ट बनिरहेको छ अथवा कस्तो क्यान्डलहरू फर्मेसन भइरहेको छ, हाम्रो विकलीमा कस्तो क्यान्डलहरू फर्मेसन भइरहेको छ अथवा डेलीमा नै कस्तो क्यान्डल चाहिँ फर्मेसन भइरहेको छ, त्यसको हामी आज डिटेलली कुरा गर्नेछौँ। र जुन अस्तिको हाम्रो यो शुक्रबारको क्यान्डल छ, अब यो शुक्रबारको क्यान्डल नै हेर्नुहुन्छ भने हरियो क्लोज भएको छ होइन, ग्रिन क्लोज भएको छ। तर अब भोल्युमको पनि कुरा गर्नुहुन्छ भने लगभग पनि 3.5 अर्बको भोल्युम आएको छ। अब यो घट्दै गर्दाखेरि चाहिँ अब भोल्युम तपाईँको मजाले घटिरहेको छ होइन। अब यसले धेरैले के बुझ्नुहुन्छ भन्दाखेरि अब मार्केट घट्दाखेरि भोल्युम कमाउनु एउटा राम्रो मानिन्छ भनेर चाहिँ बुझ्नुहुन्छ। तर एकपल्ट के हो भन्दाखेरि पनि भोल्युम कमाउनुको मतलब के तपाईँको बायरहरू इन्ट्रेस्टेड नहुनुको कारण पनि हो। भोल्युम घट्नुको मतलब यो होइन कि मान्छेहरूले चाहिँ ए बेच्न खोजिरहेको छैन, होल्ड गरिरहेको छन् भन्ने कुरा मात्र हामीले बुझ्नुपर्छ भन्ने होइन कि भोल्युम घट्दाखेरि जुन बायर छ बायरको इन्ट्रेस्ट पनि घटिरहेको छ अथवा चाहिँ बायरले चाहिँ यस्तो घट्दाखेरि उठाउन खोजिरहेको छैन अथवा किन्न खोजिरहेको छैन भन्ने कुरा पनि बुझिन्छ। सो एक हिसाबले एउटा भोल्युम कम आउँदाखेरि तपाईँको प्लेयरले पनि यस्तो घट्दाखेरि एकुमुलेट नगरेको अथवा चाहिँ इन्ट्रेस्टेड नभएको जस्तो पनि देखिन्छ होइन। सो अब यो शुक्रबारको ग्रिन क्यान्डलको कुरा गर्नुहुन्छ भने यो शुक्रबारको जुन क्यान्डल बनेको छ त्यो क्यान्डलले चाहिँ यो अघिल्लो क्यान्डलको हाईको माथि चाहिँ क्लोजिङ दिन सकेन। अब इन्ट्राडेमा ट्राई त गरेको थियो होइन, इन्ट्राडेमा ट्राई चाहिँ गरेको थियो तर यो यसको हाईको माथि जान सकेन। अनि हाम्रो लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो हाईको माथि जानुपर्ने देखिन्छ, किनभने यो झर्दै गर्दाखेरिको हाम्रो लेटेस्ट रेड क्यान्डल भनेको यो लास्टको रेड क्यान्डल भनेको यो अथवा चाहिँ बेरिस क्यान्डल भनेको यो हो। सो यो हाईको माथि चाहिँ एउटा ग्रिन क्यान्डल बन्नुपर्ने नै हुन्छ यदि मार्केटलाई चाहिँ अपवर्ड जाने हो भने। सो यदि केही गरी झर्दै गर्दाखेरि फेरि अर्को रेड क्यान्डल बनाउँछ भने हाम्रो लेटेस्ट क्यान्डल रेड क्यान्डल त्यही हुन्छ। सो जुन लेटेस्ट रेड क्यान्डल भयो अथवा बुलिस बेरिस क्यान्डल भयो त्यो आधारमा नै स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। सो अहिलेको रिसेन्ट यो हेर्दाखेरि हाम्रो लेटेस्ट बेरिस क्यान्डल यो भयो। सो यसको लागि चाहिँ मार्केट चाहिँ बढ्नको लागि यसको माथि जानुपर्ने चाहिँ एकदम नै जरुरी देखिन्छ। अब जुन यो क्यान्डल छ यो क्यान्डलमा तपाईँको जुन यो 2685 मा जुन मार्केटले क्लोज दियो, अब यसलाई हामीले हावरलीमा पनि एकचोटि हेर्छौँ होइन। अब जुन यसले यसको माथि क्लोजिङ दिनुपर्ने त्यो पनि यसले दिन सकेन र यसको माथि जानुपर्ने त्यो पनि यसले जान सकेको छैन। र अब यसलाई एकचोटि हामीले हावरलीमा हेर्दाखेरि अब हावरलीको स्टडी गर्नुहुन्छ भने जस्तै मार्केटले चाहिँ एउटा हाई बनायो होइन, त्यो हाई बनाएपछि यसको माथि चाहिँ तपाईँको के हुन्छ, यसको माथि मार्केट जान सकेन, जुन भनेको यसले एउटा लोवर लो बनायो। अब एउटा लो बनाइसकेपछि तपाईँको यसले एउटा हायर हाई बनाउनु पर्ने हो। अब जस्तै यसरी यो एउटा हाई बनाएपछि एउटा लो बनाउँछ, त्यो लो बनाएपछि यसले त खासमा यसको माथि जानुपर्ने हो, यसको माथि यसले जान नसकेर यसले आफ्नै जुन स्विङ लो छ यो लोलाई नै यसले ब्रेक गरेको छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको दुईटा रेड क्यान्डल मिलेर चाहिँ यहाँनिर मजाले चाहिँ ब्रेक गरिदिएको छ। अब यसरी ब्रेक गर्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि यसले चाहिँ एउटा विकनेस सो गर्छ, यानि कि अब स्ट्रेन्थ कमजोर भइसक्यो, मार्केट खासमा माथि जान सकेन, यसले आफू माथि नगइकन आफ्नै लोलाई ब्रेक गरेको भनेको मतलब कि यो अझ तल जान सक्छ भन्ने चाहिँ यसले सङ्केत गर्छ होइन। किनभने यसले चाहिँ एउटा मोमेन्टम नै लुज गर्यो होइन। खासमा यसले यो आफ्नो लोलाई ब्रेक गर्नु नपर्ने हो, आफ्नो यो लोको नजिक आएर यहाँबाट चाहिँ एउटा फुल स्पिडमा चाहिँ यसले चाहिँ यो ब्रेक चाहिँ गर्नुपर्ने थियो, तर मार्केटले त्यो गर्न सकेन। अब जुन भनेको तपाईँको एउटा विकनेस सो भइसकेपछि अब यसले एउटा ट्रेन्ड कन्टिन्यू गर्ने जस्तो पनि देखिन्छ। जुन भनेको यो लो ब्रेक भयो, फेरि अब यो लोलाई पनि यतातिर ब्रेक भएको छ है, यो लो पनि यता ब्रेक भएको छ। अब जुन तरिकाले यस्तो एउटा तपाईँको स्ट्रक्चर हेर्नुहुन्छ भने अब स्ट्रक्चर वाइज त यो एउटा लो भयो होइन, एउटा लो भयो, त्यसपछि फेरि हाई बनाउन सकेन, त्यसपछि आफ्नै यो लोलाई ब्रेक गर्यो, त्यसपछि फेरि जुन यहाँ तपाईँको यो तिनवटा रेड क्यान्डल देखिराख्नु भएको छ त्यो तिनवटा रेड क्यान्डलको बिचमा आएर तपाईँको यहाँनिर चाहिँ क्यान्डल्सहरू थोरै तपाईँको चाहिँ अलिकति एउटा रिट्रेसमेन्ट लिन खोजेको जस्तो पनि देखिन्छ होइन। त्यसपछि चाहिँ फेरि यो एरिया हुन त हाम्रो बेरिस एफबिजी हो, यहाँबाट एकचोटि मार्केट आएपछि त्यसपछि त्यसले आफ्नै ट्रेन्डलाई कन्टिन्यू गर्ने हुन्छ। सो यहाँबाट फेरि एउटा हाई जस्तो बनाउन खोज्यो तर फेरि आफ्नै यो लोलाई ब्रेक गरेर छ। सो यो तपाईँको पुरै बेरिस प्याटर्न यसले फलो गरेर आएको छ होइन। यदि तपाईँले स्ट्रक्चरलाई यदि मजाले हेर्नुहुन्छ भने तपाईँको यो यसले लो लो ब्रेक गरिरहेको छ। सो अब फेरि यो एकचोटि यसरी हाई बनाउन खोजेर अथवा चाहिँ यहाँबाट यसरी एउटा हाई बनाउन खोजेर जुन तपाईँको लोवर हाई नै हो होइन, अब हाम्रो लागि त यो हाई ब्रेक गर्नुपर्ने हुन्छ। अब यो हाई यदि ब्रेक गर्न सकेन अथवा चाहिँ यहीँबाट रिजेक्ट गर्यो भने तपाईँको यसरी चाहिँ मार्केट चाहिँ यसरी जान सक्ने चान्सेस चाहिँ देखिन्छ होइन। अब तपाईँको स्ट्रक्चरको हिसाबले हेर्नुहुन्छ भने अब स्ट्रक्चर सिफ्ट हुनको लागि त यो जुन तपाईँले यो हाई देखिराख्नु भएको छ यो हाईको माथि चाहिँ क्लोजिङ दिनुपर्ने एकदम नै आवश्यक नै हुन्छ मार्केटले। अब जुन तरिकाले अब तपाईँले लाइन चार्टमा हेर्नुहुन्छ भने अब यसैलाई मैले लाइन चार्टमा हेरेँ, लाइन चार्टमा हेर्दाखेरि के देख्नुहुन्छ भन्दाखेरि हाम्रो जुन प्राइस एक्सनको एउटा के थ्योरी छ भन्दाखेरि when support breaks it becomes a resistance भन्ने चाहिँ प्राइस एक्सनको थ्योरी छ। अब हेर्नुहोस् त, अब यहाँनिर एउटा यो के भयो, यो एउटा सपोर्ट थियो, यो सपोर्ट ब्रेक भयो। अब यसलाई यसरी तान्दाखेरि जुन यसले अब रेजिस्टेन्सको काम गर्ने हो कि भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ यहाँबाट होइन। अब त्यो भनेको अब मन्डेको क्यान्डल, मन्डेको कस्तो क्यान्डलहरू बन्छ होइन। अब हुन त अब यो एरियामा आएर तपाईँको यस्तो टाइपको जुन इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ होइन। अब जसरी कि अब यो सपोर्ट थियो, यो सपोर्ट ब्रेक भयो, अब यहाँ रेजिस्टेन्सको काम गर्ने हो कि भन्ने कुरा पनि हुन सक्छ। त्यसैले स्ट्रक्चर वाइज हेर्दाखेरि चाहिँ हाम्रो यस्तो छ होइन। अब अलरेडी तपाईँको अब डेलीमा पनि हेर्नुहुन्छ भने डेलीमा तपाईँको अब धेरैजनाले चाहिँ अब ठिक छ ग्यापमा जुन आउनु पर्ने थियो त्यो ग्यापमा आएको छ होइन। खासमा त यो ग्याप थियो, यो ग्यापमा एकचोटि टक्क आएर चाहिँ तपाईँको रिजेक्ट भएको छ यो ग्यापमा, जुन भनेको एकदम नै राम्रो देखिन्छ होइन। तर हाम्रो लागि यसरी ग्यापमा आयो भन्दैमा चाहिँ हामीले यसरी चाहिँ कन्फर्म गरिहाल्नु हुँदैन होइन। ग्यापमा आएर पनि तपाईँको मेजर यो जुन रेड क्यान्डल छ तपाईँको यो 2706 को माथि क्लोजिङ दिन चाहिँ एकदम नै जरुरी छ है मार्केटले, यदि माथि नै जाने हो भने चाहिँ। र हेर्नुहुन्छ भने हाम्रो यो अर्डर ब्लक अहिले पनि स्टिल भ्यालिड छ है। यो अर्डर ब्लकमा मार्केट अहिलेसम्म आउन सकेको छैन, सो आउने चान्सेस चाहिँ पनि छ। अनि अब धेरैले अब यसरी पनि हेरिराख्नुहुन्छ, जुन यो तपाईँको रेजिस्टेन्स थियो त्यो रेजिस्टेन्स ब्रेक भयो, अहिले सपोर्टको काम गरेर आएको छ भनेर पनि बुझिन्छ होइन। अब सबैको आफ्नो एउटा तरिका हुन्छ, अब मार्केटको बिहेभियर अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ प्रेडिक्ट चाहिँ गर्न मिल्छ। तर यो भयो डेली। अब हामीले भनेको कहिले डेली र हावरलीमा मात्र हेरेर चाहिँ हामीले डिसिजन लिन मिल्दैन होइन। हामी कुन टाइममा छौँ त्यो पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। हामी जुलाई महिनामा थियौँ, जुलाई महिना सक्यो। जुलाई भनेको हिस्टोरिकल्ली तपाईँको एकदम नै राम्रो महिना मानिन्छ नेप्सेको लागि। तपाईँको क्वार्टर 4 एकदम नै राम्रो टाइम हो नेप्सेको लागि। तर त्यो क्वार्टर 4मा पनि तपाईँको राम्रो नेप्से बढ्न सकेन, जुन स्विङ दिनुपर्ने थियो त्यो स्विङ नेप्सेले दिन सकेन। अब अगस्त महिना छ, जुन अगस्त महिनामा कहिले नेप्से बढेको पनि छैन। अगस्त महिनामा भनेको प्राय नेप्से घटेको नै देखिन्छ। हिस्टोरिकली यदि आज सिजनल ट्रेडिङ प्याटर्नको कुरा गर्ने हो भने historically August, September, October, November यिनीहरू महिनाहरू प्राय नेप्सेको लागि राम्रो महिना मानिँदैन। अब हामीले हेऱ्यौँ डेलीमा। अब त्यसै गरी हामी एकचोटि विकलीमा पनि जान्छौँ। विकलीमा के कस्तो भइरहेको छ होइन त, त्यो पनि एकचोटि हामी हेर्छौँ। सो विकलीमा एउटा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि जुन यो ग्रिन क्यान्डल छ, यो ग्रिन क्यान्डलको पुरै लिक्विडिटी स्विप गरेर लगेको छ होइन। यसको मतलब कि अब मार्केट चाहिँ केही हदसम्म चाहिँ अब आउने यो हप्तामा चाहिँ बढ्न सक्ने सङ्केत चाहिँ देखाएको छ। तर यसरी हेर्दै गर्दाखेरि हाम्रो यो अब जस्तै हेर्नुहुन्छ भने विकली पनि तपाईँको एकचोटि स्ट्रक्चर अनुसार हेर्ने हो भने यो एउटा हाई थियो, यो लो, यो फेरि हाई भयो, फेरि यो लो भयो, फेरि यो हाई, यो लो, यो, अनि त्यसपछि यो मेजर हाई, अनि त्यसपछि मार्केटले एउटा लो लगायो, त्यसपछि फेरि अर्को एउटा हाई बनाउन सकेन। त्यसै गरी फेरि के गरिदियो भन्दाखेरि एउटा लो क्रिएट गर्यो होइन, लो क्रिएट गर्यो, त्यसपछि फेरि एउटा हाई जुन यसको माथि जान सकेन र त्यसै गरी आफ्नै यो जुन लोलाई ब्रेक गरिदियो, यो लो जुन छ यो ब्रेक भयो है। अब त्यसपछि हेर्नुहुन्छ भने जुन यो लो थियो यो लोलाई यहाँनिर प्रपरली ब्रेक भयो। सो अब एक हिसाबले हाम्रो यहाँनिर एउटा स्ट्रक्चर ब्रेक भएको थियो, अनि त्यसै गरी यो हाम्रो लो थियो, यो मेजर लो, यो लोलाई पनि यसरी मार्केटले चाहिँ ब्रेक चाहिँ गरेको छैन। सो यो खासमा लो चाहिँ ओके। अब एक हिसाबले तपाईँको यहाँनिर क्यारेक्टर चाहिँ सिफ्ट भएको छ। सो विकलीमा तपाईँको क्यारेक्टर सिफ्ट भएको छैन, खासै यो राम्रो चाहिँ मानिँदैन। अब तपाईँको यो रिजेक्सन पनि फेरि कहाँबाट आएको छ भन्दाखेरि तपाईँको विकली फेयर भ्यालु ग्यापबाट आएको छ होइन। अब विकली फेयर भ्यालु ग्याप कहाँ छ भन्नुहुन्छ भने ठ्याक्क तपाईँको यो एरिया छ। अब यो एरियामा आएर तपाईँको रिजेक्ट भएको छ। यहाँनिर तपाईँको मजाको तिनवटा क्यान्डलको ग्याप थियो, म यसलाई हटाइदिएँ। सो यो हेर्नुहोस् त, first candle, second candle, third candle. So यहाँनिर कुनै पनि इन्टरेक्सन भएको छैन, फर्स्ट र थर्ड क्यान्डलमा कुनै पनि इन्टरेक्सन भएको छैन। अब त्यही एरियामा आएर चाहिँ मार्केट चाहिँ त्यहीँबाट चाहिँ मजाले रिजेक्ट खाएको छ होइन। जुन भनेको एकचोटि त एउटा एक खालको एउटा तपाईँको बेरिस सिग्नल पनि हुन्छ। जस्तै अब मैले तपाईँलाई देखाउँछु, जस्तै यो एउटा फर्स्ट क्यान्डल भयो, सेकेन्ड क्यान्डल, यो थर्ड क्यान्डल भयो होइन। अब यसको बिचमा पनि तपाईँको के छ, ग्याप थियो। अब यसको ग्यापमा नेक्स्ट विकमा जुन यसले पुरै फिल गरिदियो होइन, यो ग्यापमा फिल गर्न यो क्यान्डल गएको थियो, अब गएर तपाईँको एकदम मजाको तपाईँको फल आयो होइन। सो सेम केसमा पनि यहाँनिर एउटा यो ग्याप चाहिँ फिल गर्न गएको हो कि अथवा मार्केटले चाहिँ होइन यो जुन र्याली थियो यो र्याली जस्तो तपाईँको एउटा बेच्ने मौका थियो कि अथवा होइन, त्यो भनेको यदि यसको मुनि क्लोजिङ दिने बित्तिकै तपाईँको यो फेरि एकपटक एउटा राम्रो फल चाहिँ जान सक्ने चान्सेस चाहिँ एकदम नै आयो। सो विकलीमा अलिकति नेगेटिभ नै छ होइन एक हिसाबले। अब विकलीमा पोजिटिभ हुनुको लागि हाम्रो यो जुन तपाईँको यो 2754 एरियाको लेभल ब्रेक गर्न एकदम एकदम नै जरुरी देखिन्छ होइन नेप्सेले चाहिँ। सो विकली चाहिँ यो भइहाल्यो। त्यसै गरी हामी एकचोटि मन्थलीमा हेर्छौँ होइन। मन्थलीमा अलिकति क्लियर नै देखिन्छ, हामीले अलिकति ठुलो टाइम फ्रेममा नै हेर्नुपर्ने हुन्छ होइन।
अब सो भन्दै गर्दाखेरि अब तपाईँको यो क्यान्डलहरू हेर्दाखेरि हैन, अब यो जुन तपाईँको मार्चको क्यान्डलमा तपाईँको एकदम मजाको एउटा ग्रिन क्यान्डल बन्यो। त्यसै गरी हेर्नुहुन्छ भने तपाईँको यो अप्रिलमा घटेको थियो मार्केट, त्यसपछि फेरि मेमा पनि फेरि घटेको थियो, सरी बढेको छ, मेमा बढेको छ, त्यसै गरी फेरि जुनमा फेरि घटेको छ। अब यो सबैभन्दा यहाँ डेन्जर कुरा चाहिँ के छ भन्दाखेरि, सबैभन्दा एउटा चाहिँ एकदम नै हेर्नुपर्ने कुरा के भन्दाखेरि यो जुनको क्यान्डल तपाईँले याद गरेर राख्नु भएको छ। यो जुनको क्यान्डल एकदम नै नराम्रो क्यान्डल बनेको छ। यो सबैभन्दा नराम्रो अहिलेसम्मकै तपाईँको यो जुन यहाँदेखि तपाईँको यो जुन 2700 जुन यो क्यान्डलदेखि तपाईँको यो जुलाई फर्स्टको होइन 2024 को जुलाईको क्यान्डलदेखि यो एरियादेखि यहाँसम्म हेर्नुहुन्छ भने सबैभन्दा खतरनाक क्यान्डल नै यो रेड क्यान्डल बनेको छ। किन भन्नुहुन्छ भने यसले तपाईँको यो जुन मार्च र तपाईँको यो अप्रिलको मार्च अप्रिल र यो जुन मेको तिनटाको क्यान्डलको मुनि यसले क्लोजिङ दिएको छ। हेर्नुहोस् त, तिनटा महिनाको जुन 3 महिनाको यो जुन छ नि, यो जुन बढाइलाई यो एउटा सिङ्गो क्यान्डलले नै पुरै नै तपाईँको चाहिँ इन्भ्यालिड गरिदिएको छ क्या। अब यो एकदम नै स्ट्रङ सिग्नल हो है, मन्थलीमा यस्तो भएको छ भनेपछि यो एकदम नै स्ट्रङ सिग्नल हो। हाम्रो डेली विकलीमा त्यति खासै त्यति फरक पर्दैन होइन, डेली विकलीको त्यति धेरै म्याटर गर्दैन। तर जब तपाईँले विकली, जब तपाईँले मन्थली हेर्दै हुनुहुन्छ, मन्थली एकदम नै मन्थलीको क्यान्डलहरू एकदम नै सिरियस नै हुन्छ अथवा एकदम नै स्ट्रङ नै हुन्छ होइन। अब जुन यो जुलाईको क्यान्डल चाहिँ मलाई एकदम नै अलिकति चित्त नबुझेको हो होइन। यदि खासमा मार्केट साँच्चै नै माथि नै जाने हो भने त यसले यसको यो मुनि क्लोजिङ दिन नपर्ने, जुन यो मार्चको गेनलाई यो मार्चको क्यान्डलको मुनि क्लोजिङ दिन नपर्ने होइन, पुरै यसको माथि नै क्लोजिङ दिनुपर्ने हो। अनि त्यसपछि भनेको जुन तपाईँको अब यो क्यान्डललाई पनि जुन हाम्रो रिसेन्ट क्यान्डल त तपाईँको यो मेको क्यान्डल थियो, यो मेको क्यान्डललाई पुरै तपाईँको यहाँनिर पनि इन्गल्फ गरेको छ होइन, इन्गल्फ यानि कि पुरै धाकिदिएको छ क्या। अब धाक यस्तो फल आइसकेपछिको तपाईँको यो ग्रिन क्यान्डल बन्नु भनेको यो ग्रिन क्यान्डल त तपाईँको एउटा रिटेस्ट पनि मानिन्छ नि त, एउटा रिटेस्ट भएको हो कि अथवा चाहिँ यो बेच्ने मौका थियो कि यो क्यान्डलमा चाहिँ पुरै निस्किने मौका थियो कि होइन। अब फेरि यो क्यान्डलको जुन यो एरियामा आएर नै फेरि यस्तो विक बनाएको छ, यस्तो रिजेक्सन खाएको छ क्या, जुन भनेको यो तपाईँको अब एकदम नै तपाईँको स्ट्रङ मानिन्छ। यसरी रिजेक्ट हुनु अथवा चाहिँ यसको यो जुन बडीको बिच पार्टमा पनि बनेको छैन क्या, जुन यो तपाईँको यो फलको यो जुन 50% को भन्दा माथि पनि क्यान्डल बस्न सकेन जुन यो जुलाईको क्यान्डल, अनि तपाईँको यो लोको पनि फेरि मुनि बसेको छ होइन। यो एकदम नै एउटा तपाईँको डेन्जर साइन हो। अब मार्केट चाहिँ अलिकति तपाईँको ठुलो टाइम फ्रेममा अलिकति नेगेटिभ हुने हो कि भन्ने कुराको बारेमा पनि हामीले एकचोटि मजाले सोच्नुपर्ने हुन्छ, किनभने टेक्निकली मन्थली क्यान्डल चाहिँ एकदम नै मन्थलीको चार्ट एकदम नै तपाईँको नराम्रो देखिन्छ होइन। अब त्यसै गरी एकचोटि हामी के गर्छौँ भन्दाखेरि बोलिङ्गर ब्यान्ड एकचोटि लगाउँछौँ है त। सो बोलिङ्गर ब्यान्ड लगाउँदाखेरि तपाईँको यो जुन यो बोलिङ्गर ब्यान्ड छ, अब म तपाईँलाई यहाँ मजाले देखाउँछु है त। अब जुन तपाईँको यो 2024 को मेको क्यान्डलदेखि हेर्नुहोस् त, मे तपाईँको फेब्रुअरीदेखि तपाईँको 2024 अथवा 2 वर्ष अगाडिको जुन त्यो फेब्रुअरीको क्यान्डलमा हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको माथि नै रहेको छ सबै क्यान्डलहरू होइन। यो जेरो जुन तपाईँको यो मिडल ब्यान्ड छ जुन 21 EMA को हुन्छ, यो मिडल ब्यान्डको बिचैमै रहेको छ होइन। अनि त्यसपछि यो यसको माथि नै रह्यो सबै, यहाँदेखि सबै क्यान्डल हेर्नुहुन्छ भने तपाईँको यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड माथि नै तपाईँको बसिरहेको छ। अब एक्कासी तपाईँको हेर्नुहोस् त, यहाँ पनि रिजेक्ट भयो, रिजेक्ट भयो, रिजेक्ट, मल्टिपल टाइम तपाईँको यो एरियामा सपोर्टको काम गरेर आएको थियो। अब एक्कासी यो एरियामा यो क्यान्डल जुन जुनको क्यान्डलले तपाईँको यो मिडल ब्यान्डलाई नै ब्रेक गर्यो होइन। अब बोलिङ्गर ब्यान्ड यदि तपाईँले युज गर्नुहुन्छ भने तपाईँलाई थाहा नै छ बोलिङ्गर ब्यान्ड कसरी काम गर्छ भनेर होइन। यो तपाईँको अप्पर ब्यान्ड भयो, यो तपाईँको लोवर ब्यान्ड भयो होइन। एकचोटि यसले मिडल ब्यान्डलाई ब्रेक गरेपछि प्रायः जस्तो यो जुन तपाईँको यो लोवर ब्यान्डतिर जाने गर्छ होइन तपाईँको बोलिङ्गर ब्यान्डलाई, यदि तपाईँले मजाले हेर्नुहुन्छ भने। अब यो यसरी हेर्दै गर्दाखेरि तपाईँको यो जुन यो ल ठिक छ ब्रेक त गर्यो, यो क्यान्डलले ब्रेक त गर्यो, तर अघिल्लो यो जुन जुलाईको क्यान्डल छ, यो जुलाईको क्यान्डलले तपाईँको यो जुन मिडल ब्यान्डको माथि पनि यसले क्लोजिङ दिन सकेन भनेपछि यो ब्रेक गर्यो, यो एउटा रिटेस्ट थियो कि अथवा चाहिँ रिजेक्ट भएको छ क्या। जुन यो मिडल ब्यान्ड हाम्रो यो मिडल ब्यान्डको माथि बस्नुपर्ने हो नि त खासमा त, यो त्यही एरियाबाट यो रिजेक्ट भएको छ। सो अबको जुन आउने महिनाहरू चाहिँ एकदम नै म चाहिँ पोजिटिभ देख्दिनँ होइन। अब चाहिँ एकदम नै एउटा फल चाहिँ आउन सक्ने चान्सेस छ। अब हाम्रो यो जुन लोवर ब्यान्ड अहिलेसम्म तपाईँको टच नै भएको थिएन, यो एरियातिर एकचोटि आउने हो कि होइन। तपाईँको 2518, अब एरियामा तपाईँको यो यसरी कम्प्रेस भइरहेको छ। यसको मतलब कि जस्तै कि अब यसले चाहिँ के गरिदियो भन्दाखेरि यो एरियामा जुन तरिकाले यसरी नै बसिरहेको छ, यो एरियामा तपाईँको अप्पर ब्यान्डलाई बेन्ड गरेको छ होइन। जब तपाईँको यो अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड एक आपसमा नजिक आउँछ, जब यसमा एउटा तपाईँको कन्ट्र्याक्सन हुन्छ जुन किसिमको यहाँनिर भइरहेको छ, त्यो कन्ट्र्याक्सनले चाहिँ एउटा डिरेक्सन चाहिँ तपाईँको लिने गर्छ होइन। अब यो केसमा हेर्नुहुन्छ भने तपाईँको यो अप्पर ब्यान्डलाई ब्रेक गरिसकेपछि एउटा भोलाटिलिटी क्रिएट भयो होइन, एउटा तपाईँको स्ट्रङ यो बुम यस्तो हुन्छ, तपाईँको एउटा ठुलो भोलाटिलिटी लिइसकेपछि तपाईँको एउटा कन्ट्र्याक्सन हुन्छ, त्यो कन्ट्र्याक्सनमा फेरि अर्को एउटा भोलाटिलिटी क्रिएट हुनसक्छ होइन। यो केसमा तपाईँको यहाँनिर बोलिङ्गर ब्यान्ड स्क्विज भयो र स्क्विज भइसकेपछि त्यसको एउटा तपाईँको पुरा त्यो भोलाटिलिटी क्रिएट भयो होइन। त्यसै गरी फेरि स्क्विज भएको छ, तर स्क्विज भएको छ योपालि के छ भन्दाखेरि योपालि तपाईँको यो जुन तपाईँको यो मिडल ब्यान्डलाई यसले ब्रेक गरेको छ, ब्रेक गरेको छ भनेपछि अबको डिरेक्सन तपाईँको कहाँ हुनसक्छ होला त? सो अब आउने दिनहरू चाहिँ अलिकति सतर्क नै हुनुपर्छ जस्तो पनि मलाई लागिरहेको छ, किनभने मन्थली क्यान्डल यस्तो नराम्रो बन्नु भनेको, मन्थली क्यान्डलमा यसरी इन्गल्फिङ आउनु भनेको जुन यो इन्गल्फिङ छ जस्तै तपाईँले हेर्नुहुन्छ, जस्तै अब यो जुन ग्रिन क्यान्डल छ, अब यतापट्टि तपाईँ 3200 बेलामा पनि यो एउटा ग्रिन क्यान्डल छ अनि यो त्यसपछि एउटा रेड क्यान्डल बनेको छ होइन। अब हाम्रो यो जुन रेड क्यान्डल, यो जुन ग्रिन क्यान्डलको यो मुनि जाने बित्तिकै तपाईँको एउटा के हुन्छ भन्दाखेरि इन्गल्फिङ हुन्छ, एउटा बियरिस इन्गल्फिङ भ्यालिड हुन्छ, जसले अब यो 2800 लेभलमा बेच्नु भयो भने होइन। अब जुन तरिकाको जुन मैले भन्दै थिएँ, जुन यो ग्रिन क्यान्डलको मुनि यो जुन रेड क्यान्डलले क्लोज दियो नि, अबको यो जुन यस्तो ब्रेक दिइसकेपछि यस्तो अबको यो जुन ग्रिन जब ग्रिन बन्छ त्यो ग्रिन भनेको तपाईँको एउटा सेलिङको अपर्च्युनिटी हुन्छ होइन। त्यो स्ट्रङ रेड बनिसकेपछि पछिको ग्रिन बन्नु भनेको तपाईँले यो लेभलमा किन्ने होइन कि अब बेच्नेतिर हो। अब सेम केस हेर्नुहोस् त, अब यही लेभलमा पनि तपाईँको यो ग्रिन क्यान्डलको मुनि यो रेड क्यान्डलले ब्रेक दिएको छ भनेपछि पछिल्लो ग्रिन क्यान्डल फेरि तपाईँको अब यो ग्रिन क्यान्डल तपाईँको जो जो चाहिँ यो रेड क्यान्डलमा फस्नुभयो त्यसको लागि उहाँहरूले चाहिँ यो ग्रिन क्यान्डलमा खासमा एक्जिट लिनुपर्ने हो होइन। त्यसै गरी हेर्नुहुन्छ भने ठ्याक्क यो यसको यो जुन तपाईँको यो सप्लाई एरिया हुन्छ, किनभने तपाईँको यो जुन ग्रिन क्यान्डल छ यो ग्रिन क्यान्डलको यो जुन जोन हुन्छ यो तपाईँको पुरै सप्लाईको एरिया हुन्छ है त। त्यसै गरी अब यो जस्तै कि अब मैले यहाँ ग्रिन क्यान्डललाई जब यो रेड क्यान्डल ब्रेक गरिसकेपछि यो पुरा तपाईँको सप्लाईको एरिया हो, यहाँबाट तपाईँको किन्ने भन्दा पनि तपाईँले बेच्नेतिर हेर्नुपर्छ। हेर्नुहोस् त्यसपछिको त्यो फल हेर्नु त मजाले कस्तरी फल आएको छ, डेडली फल आएको छ नि होइन। त्यसै गरी सेम सिनारियो यहीँनिर पनि बनिरहेको छ। त्यसैले अलिकति चाहिँ तपाईँको अब मार्केटमा अलिकति पोजिटिभ हुन्छ भन्दाखेरि पनि अलिकति चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोलाई चाहिँ कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ, किनभने आउने दिनहरू तपाईँको नराम्रो पनि हुनसक्छ होइन। अब तपाईँले अब सिधै डिसेम्बर जनवरी नै कुर्ने हो कि होइन, 2026 को अन्तिममा जुन 2027 सुरु हुँदाखेरि त्यो लेभलमासम्म चाहिँ तपाईँले एउटा राम्रो पोजिसन बनाउने गरी चाहिँ अहिले नै हेरिराख्ने हो कि अथवा चाहिँ अहिले क्यासमा बस्ने हो कि भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यदि तपाईँसँग एकदमै रिस्की स्टक्सहरू छ, तपाईँसँग चाहिँ एकदम नै फन्डामेन्टल पनि नराम्रो भएको, एकदम नै हाई प्राइसमा पुगिसकेको र घट्ने एकदम नै सम्भावना भएको स्टकहरूमा छ भने चाहिँ तपाईँले रिस्क म्यानेजमेन्ट हेर्न सक्नुहुन्छ। त्यस्तो स्टक्सहरूबाट सिफ्ट भएर एउटा सेफ स्टक्समा पनि तपाईँ लाग्न सक्नु मिल्यो होइन। अब चाहिँ अगस्त सुरु हुँदैछ है, मैले फेरि पनि भने अगस्त सुरु हुँदैछ। अगस्तको टाइममा हेर्नुहुन्छ भने तपाईँको मार्केट यसरी रिजेक्ट नै भएको छ देखिन्छ होइन। तपाईँको यो अगस्त हेर्नुहोस्, यो अगस्तको क्यान्डल हेर्नु, त्यसपछि यो अगस्तको क्यान्डल हेर्नु होइन। अब यो भनेको होइन कि अगस्तमा घटिहाल्छ भनेर पनि अब तपाईँले त्यो कुरालाई पनि विश्वास चाहिँ नगर्नु होला, किनभने मार्केट हो, मार्केट कुनै पनि डिरेक्सनमा जान सक्छ त ऊ अथवा माथि पनि जान सक्छ, तल पनि जान सक्छ। तर अब यसको रिसेन्ट चार्टकोलाई यस्तो हेर्दाखेरि चाहिँ अलिकति चाहिँ सोच्नुपर्ने बेला भयो कि अथवा चाहिँ हामी अब सिधै मङ्सिर पुस माघतिरको लागि हेर्ने हो कि अहिले चाहिँ मजाले क्यासमा बस्ने हो कि भन्ने कुराको बारे चाहिँ अलिकति विचार गर्नुपर्छ। किनभने अहिलेको टाइममा हेर्नुहुन्छ भने बजार यदि घट्छ, कसैले घट्छ भन्यो भने गाली गर्नेहरू टन्नै हुन्छन् होइन। यदि मैले पनि केही गरी भनिहालेँ भने पनि बेरिस हुन्छ, अथवा केही गरी भनिहालेँ भने पनि मैले कमेन्टमा धेरै गालीहरू खानेवाला छु होइन। तर यदि केही गरी मैले चाहिँ बजार अब 3200 जान्छ, 3000 पुग्छ, यो भन्यो भने वा वा भन्नेहरू टन्नै हुन्छन्। तर त्यस्तो होइन, हामी कुनै पनि खालको बायस्ड भएर चाहिँ हामीले कुरा गर्न मिल्दैन। मार्केटले चाहिँ के कस्तो भनिरहेको छ होइन, अब के कस्तो हुन सक्छ भन्ने कुराको बारेमा चाहिँ मैले त्यो तपाईँहरू सामु भन्ने हो होइन। जस्तै मार्केटमा बुल पनि हुन्छ, बियर पनि हुन्छ। तपाईँले किनिराख्नु भएको छ भने तपाईँलाई मार्केट बढोस् जस्तो लाग्छ, तपाईँले बेचिराख्नु भएको छ भने तपाईँलाई मार्केट घटोस् जस्तो लाग्छ। यो सबैलाई हुन्छ, मार्केटमा बुल पनि छ, बियर पनि छ होइन। किनेर बस्ने मान्छे पनि हुन्छ, होल्ड गरेर बस्ने पनि मान्छे हुन्छ, बेचेर बस्ने पनि मान्छे हुन्छ होइन। त्यो तिनटैको कुरा हो भनेको हामीले सुन्ने होइन, हामीले मार्केटले के कस्तो भनिरहेको छ, के कस्तो चाहिँ मुभमेन्टहरू दिन सक्छ, त्यो मार्केटले आफ्नो चार्टमा आफैले देखाउँछ होइन। त्यो अनुसारले हामीले डिसिजन लिने हो, हामीले बेच्ने हो कि किन्ने हो कि हामीले अरू कसैले सोधिराख्नु पनि पर्दैन, कसैको भिडियो पनि हेरिराख्नु पर्दैन कि अब त्यही किन्ने बेला हो कि बेच्ने बेला हो कि भन्ने, त्यो कसैले पनि हामीले प्रपर एउटा चार्ट रिडिङ गर्न सक्यौँ भने चाहिँ मजाले चाहिँ तपाईँको डिसिप्लिन भएर चाहिँ मार्केटमा बस्न सक्छौँ। सो यो थियो नेप्सेको एउटा मन्थली, विकली र डेली एनालिसिस। अब एकचोटि म फेरि डेलीमा गएर तपाईँहरूलाई एउटा जुन देखाउँछु है त। सो म डेलीमा गएँ। अब डेलीमा गएर मैले यो बोलिङ्गर ब्यान्डलाई एकचोटि हटाइदिएँ होइन। अब म चाहिँ यहाँ के युज गर्छु भन्दाखेरि तपाईँको EMA use गर्छु, जुन भनेको एक्सपोनेन्सियल मुभिङ एभरेज, र EMA मा पनि मैले युज गर्ने भनेको 200 EMA हो। सो यो 200 EMA बारम्बार मैले भनिरहेको हुन्छु, यो 200 EMA एकदम नै पावरफुल हुन्छ, एकदम नै स्ट्रङ हुन्छ। यो भनेको तपाईँको बुलिस सपोर्ट ट्रेन्ड हो होइन। प्रायः जस्तो 200 EMA को मुनि जानु भनेको मार्केट बेरिसमा सिफ्ट हुनु भन्ने बुझिन्छ, अथवा मार्केट चाहिँ तपाईँको 200 माथि बस्नु भनेको एउटा बुलिस भएको मार्केट चाहिँ बुलिसमा सिफ्ट भएको भनेर बुझिन्छ। सो अब यो केसमा भन्दै गर्दाखेरि तपाईँको यो लेभलमा तपाईँको मार्केटले एउटा राम्रो चाहिँ सपोर्ट लिएको जस्तो पनि देखिन्छ, तर यो लेभलमा एकदम मार्केटले स्ट्रगल गरिरहेको छैन, मार्केट खासै माथि जानै सकेन। माथि जाने हो भने त यो लगालग तपाईँको माथि जानुपर्ने, तर एकै लेभलमा बस्नु भनेको एउटा विकनेसको साइन पनि देखिन्छ होइन। अब यो बस्न सकेन। अनि तपाईँको यो जुन मैले तपाईँहरूलाई भनेको पनि थिएँ, यो ग्रिन क्यान्डलको मुनि रेड क्यान्डलले क्लोजिङ दिने बित्तिकै एउटा राम्रो सप्लाई आउन सक्छ, त्यहीँबाट नभन्दै तपाईँको यस्तो सप्लाई आएको छ। अब यो 200 मुभिङ एभरेजको एउटा विशेषता के छ भन्दाखेरि यो ब्रेक भयो भने यसले चाहिँ एउटा सपोर्टको काम गर्छ होइन, अथवा चाहिँ यो लेभलमा रिजेक्ट भयो भने तपाईँको यसले रेजिस्टेन्सको काम गर्छ। अब सेम केसमा के भइरहेको छ भन्दाखेरि अब यहाँनिर 200 EMA को माथि बस्न सकेन भनेपछि यसले पुरै मजाले ब्रेक गरिदियो भनेपछि अबको हाम्रो जुन यो तपाईँको रेजिस्टेन्स एरिया छ, अब 2700 को एरिया एकदम नै तपाईँको एउटा रेजिस्टेन्सको काम गर्न सक्छ यसले होइन। सो 2700 एरियाकोबाट पनि हाम्रो एउटा रिजेक्सन पाउन सक्छौँ। 2700 को एरिया पुगेर त्यसपछि एउटा डाउन साइडतिर चाहिँ हाम्रो मार्केट जान सक्ने देखियो। अब हेर्नुहोस् त 200 EMA को माथि त ब्रेक गर्यो तर बस्न सकेन, तपाईँको सस्टेन नै हुन सकेन। सस्टेन नभएपछि यसले 200 EMA लाई मजाले ब्रेक गरिदियो। त्यो ब्रेक गरेपछि यो के भयो, यो फेरि यसले चाहिँ एउटा डाउन साइडतिर जान सक्ने चान्सेस चाहिँ यसले देखायो। सो 200 EMA को लेभलमा चाहिँ एकचोटि अब आउने जुन यो भोलिको दिन छ, भोलिको दिनमा चाहिँ एकचोटि 200 EMA को लेभलमा आएर के कस्तो रियाक्ट गर्छ एकचोटि तपाईँहरूले हेर्नै पर्ने हुन्छ। जस्तै कि अब यो ग्रिन क्यान्डल अब जस्तै हेर्नुहुन्छ भने यो जुन ग्रिन क्यान्डल छ, यो ग्रिन क्यान्डल ब्रेक गरेपछि यो जुन एउटा रिटेस्ट हुन आएको जस्तो पनि देखिन्छ। सो मार्केटले चाहिँ एउटा राम्रो रिजेक्सन फेस गर्ने चान्सेस पनि धेरै हाई देखिन्छ। 200 EMA को माथि आएको छ। त्यसै गरी अब तपाईँको गोल्डन क्रसओभर पनि भनिन्छ होइन। EMA मा मैले 50 EMA लगाइदिएँ र यसले चाहिँ मैले ब्ल्याक गरिदिएँ। अब जुन यो 50 दिनको EMA यो ब्ल्याक कलरको लाइन छ, यो 50 दिनको EMA, यो ब्लू कलरको लाइन चाहिँ 200 EMA। अब 200 EMA लाई 50 EMA ले माथिबाट क्रसओभर दिएको छ। यो एउटा तपाईँको गोल्डन क्रसओभर हो, बियरिस गोल्डन क्रसओभर भनिन्छ यसलाई होइन। मार्केट चाहिँ अब तपाईँको खासमा यसले यसरी क्रसओभर दिन नहुने हो। अब फेरि तपाईँले 20 EMA लगाउनुहुन्छ भने 20 EMA लाई पनि फेरि 20 EMA ले 50 EMA लाई पनि क्रसओभर दिएको छ, फेरि त्यसै गरी 200 EMA लाई पनि क्रसओभर दिएको छ। ल म देखाइहाल्छु तपाईँलाई EMA। यो एउटा तपाईँको बेसिक कुरा हो, यो जसले पनि लगाउन सक्छ है। यो भनेको तपाईँको बेसिक टेक्निकलको सबैभन्दा बेसिक कुरा हो यो होइन। मैले यसलाई चाहिँ रातै लगाइदिएँ, ल रातो लगाइदिएँ। अब यो 20 डेजको EMA हेर्नु त, यो 9 डेजको भएछ। अब यो 20 डेजको EMA झनै बेरिस भएको छ हेर्नुहोस् त। यसले पुरै तपाईँको यो यसले पहिला 50 EMA लाई क्रस गर्यो, त्यसपछि 200 EMA लाई क्रस गरेको छ। अब यसरी गर्दै गर्दाखेरि मार्केट त हतिपति बढ्ने चान्सेस त देखिँदैन, कमै हुन्छ, किनकि बेरिस क्रसओभर भइसक्यो। हाम्रो लागि त अब बुलिस हुनको लागि त 20 EMA ले 50 EMA लाई क्रसओभर गर्नु पऱ्यो र 50 EMA ले 200 EMA लाई क्रसओभर गर्नु पऱ्यो। सो त्यो चाहिँ अहिले तत्कालै चाहिँ हुन्छ जस्तो पनि मलाई लाग्दैन, अथवा अलिकति मार्केटले टाइम लिन सक्छ, अथवा त्यो भइहाल्यो भने पनि एउटा राम्रो केस हुनसक्छ है। सो यसरी ठुलो टाइम फ्रेममा चाहिँ एकचोटि हामीले हेर्नुपर्ने हुन्छ। तपाईँले पनि एकचोटि ठुलो टाइम फ्रेममा हेर्नु होला। सानो टाइम फ्रेममा त हाम्रो धेरै कुराहरू देखिन्छ, अथवा यहाँ स्ट्रक्चर ब्रेक भएको छ। अब के गरी तपाईँको यो लो होल्ड हो होइन, खासमा त यो लो चाहिँ एकदम मजाले होल्ड हुनुपर्ने हो। यो लो होल्ड भइदिएन भने यसको मुनि क्लोजिङ दियो अथवा ब्रेक गर्यो भने चाहिँ हाम्रो लागि भनेको अबको नेक्स्ट टार्गेट अथवा अबको नेक्स्ट सपोर्ट नै तपाईँको यो 2500को एरिया हुन्छ है त। 2510को एरिया चाहिँ तपाईँले हाम्रो मेजर जुन यो सपोर्ट एरियातिर बसेको छ मार्केट, यो एरियामा एकचोटि चाहिँ आएर चाहिँ बस्ने चान्सेस चाहिँ हुन्छ। सो त्यही अनुसारले तपाईँहरूले रिस्क म्यानेज गर्नु होला होइन। सो आजको भिडियो चाहिँ यति नै। यदि भिडियो मन परे लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो पोजिसन्स के कस्तो होल्ड गरेर राख्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला। र आउने दिनमा यस्तो एनालिसिस भिडियोहरू म तपाईँहरूसँग ल्याउने नै छु। त्यतिन्जेलसम्म take care and good bye and happy trading.